खासमा चाहिँ आज हाम्रो चाहिँ बहिनीकोमा पूजामा मात्र जाने प्लान थियो होइन। त्यहाँ पूजामा चाहिँ टाइम लाग्ने भएपछि चाहिँ हामी चाहिँ त्यही भएर चाहिँ लाखुरी भन्ज्याङ माथि उक्ल्यौँ डाँडातिर। जे होस् रमाइलो भयो, राम्रै ठाउँ रहेछ है। एकचोटि बहिनीकोमा पुग्दाखेरि त्यहाँ माथि जाने मौका पनि मिल्यो। नमस्ते, आज चाहिँ हामी चाहिँ हाम्रो बहिनीकोमा चाहिँ पूजा छ सुजनाकोमा, अनि उर्मिलालाई लिएर चाहिँ म जाँदैछु। मौसम दिउँसोको भएर चाहिँ अलिक ठिक ठिकै छ, बिहान बेलुका त चिसै छ होइन। कुन ठाउँ रे?
इमाडो।
इमाडोल जाँदैछु पूजामा।
बगलामुखी मातालाई सम्झिने, राधा कृष्ण भगवानलाई सम्झिने। गदाहत विपक्षिकां कलित लोल जीवां चञ्चलां स्मरामि। पूजार्चन कृते यो पीत पुष्पाञ्जलिं भक्त्या वामकरे निदान मन्त्र मनोज्ञाक्षरं पीदं जाड्यं भवेत् तत्रात् वादे मुखति रङ्कति चितिपति वैश्वानर।
सुषमालाई फोन गर्नु न, यहाँ सुन्नु न, सुषमालाई फोन गर्नु न।
अब बस्ने
म बोल्छु,
अब नानी यहाँनिर यहाँ जहाँ बस्छु त्यहीँ बस्छु, अरू सबैजना कहाँ कहाँ बस्नु बस्नु।
भने होइन, लिनु नआएन स्कुलमा एक्जाम आउनु लाग्यो भनेर लिन आउनु।
बस है बाबा अब।
हाम्रो चाहिँ ल बहिनीको छतबाट चाहिँ दामी देखिँदो रहेछ डाँडा काँडा होइन। अब यो क्यामेराले त धान्दैन, नत्र हिमाल पनि देखिँदो रहेछ है, हल्का देखिन्छ होला सायद हिमाल पनि। बब्बाल हिमाल देखिँदो रहेछ ल यहाँनिर चाहिँ। अब बहिनीको घरमा पूजा सिद्धिनु चाहिँ टाइम लाग्ने भएर चाहिँ हामी चाहिँ लाखुरी भन्ज्याङ यहाँसम्म आएपछि हाइटतिर घुम्नु जाउँ भनेर चाहिँ हिँड्यौँ है। हामी चाहिँ लाखुरी भन्ज्याङ हाइटमा आइपुगेका छौँ है।
फर्स्ट टाइम दामी। यहाँ चाहिँ रिजोर्ट खोल्नु पर्ने रहेछ, दामी ठाउँ रहेछ है।
यहाँनिर चाहिँ हाइकिङ साइकिङ आउने होइन, यो सब हुँदो रहेछ। यो चाहिँ बब्बाल हाइट रहेछ होइन, यहाँबाट चाहिँ हिमाल पनि दामी देखिँदो रहेछ। अलिकति अगाडिबाट खिच्छु ल। उर्मिला चाहिँ अन्साडी है, कसरी आउन ल्याएर रहेछ यहाँ। यहाँबाट चाहिँ चारैतिर डाँडा काँडा होइन, दामी ठाउँ रहेछ सन्चै। चाहिँ अब हाइकिङ गर्ने, टेन्टमा बस्ने, नाइट स्टे गर्ने मान्छे पनि हुँदो रहेछ होइन। यहाँको बवाल भने चाहिँ ल यही हिमाल रहेछ ल।
ऊ त चियाना बस्छ।
ल के अरे बुढी, टेन्ट ल्याएर बस्नु पऱ्यो रे? टेन्ट ल्याएर
एक धेरै टल्किरह हो म।
छैन।
दामी हो होइन, यो अलिक चिसो हुने रहेछ बिचरा मेरो बुढीलाई चाहिँ, त्यही भएर हामी चाहिँ धेरै बेर टिक्न सकेनौँ हाइटमा है, त्यही भएर तल झर्दै हो।
फर्स्ट टाइम कस्तो राम्रो लाग्यो, रमाइलो लाग्यो। नेक्स्ट टाइम फेरि आउने हामी।
भोलि पर्सि
नेक्स्ट टाइम टोपी सोपी ज्याकेट स्याकेट लगाएर क्या राम्रोसँग।
ओके। हामी चाहिँ फर्किने क्रममा अब यहाँ बाटोमा चाहिँ मिठो चिया छ अरे, खान लागेको छौँ है। मिठो छ। बहिनीकोमा कल गरेको होइन, अब बहिनीको चाहिँ पूजा सिद्धिन अझै टाइम लाग्छ अरे 1-2 घन्टा भनेपछि अब त्यहाँ गएर कुरेर बस्ने कुरा भएन भनेर चाहिँ हामी यहाँ बिन्दवासिनी मन्दिर छ अरे भनेर चाहिँ यहाँ मन्दिर यसो हेर्न घुम्न आएको छु है, दर्शन पनि हुन्छ भनेर। यहाँ जाने ठाउँमा चाहिँ यो चाहिँ पञ्चकन्या मन्दिर रहेछ यहाँ चाहिँ, ए चट्टानको मुनि। यो मन्दिर उक्लिने चाहिँ ठाडो उकालो रहेछ। यहाँ चाहिँ 172वटा सिँढी छ अरे है। यहाँ माथि उक्लिनलाई चाहिँ 172वटा सिँढी उक्लिएपछि बल्ल माथि पुगिन्छ अरे। हामी चाहिँ ब्याग फेरि बहिनीको घर आइपुगेका छौँ है।
सुषमालाई फोन गर्नु न।
अब बस्ने दिन अझै टाइम लाग्ने भयो अरे होइन, तर अब हाम्रो त उर्मिलालाई बिरामी हुन्छ नि त, चिसो हुनसक्छ अब धेरै बेर बस्यो भने भनेर चाहिँ हामी चाहिँ प्रसाद लिएर चाहिँ भाग्यौँ घरतिर होइन त। अब फाइनली हामी चाहिँ घर आइपुगेका छौँ होइन। उर्मिलालाई चाहिँ हल्का फुल्का चिसो लाग्यो अरे, ख्वासखुस हुने त चान्स त थियो नै होइन, स्योरै हुन्छ भन्ने कुरा त होइन। खासमा चाहिँ आज हाम्रो चाहिँ बहिनीकोमा पूजामा मात्र जाने प्लान थियो होइन, त्यहाँ पूजामा चाहिँ टाइम लाग्ने भएपछि चाहिँ हामी चाहिँ त्यही भएर चाहिँ लाखुरी भन्ज्याङ माथि उक्ल्यौँ डाँडातिर। जे होस् रमाइलो भयो, राम्रै ठाउँ रहेछ है। एकचोटि बहिनीकोमा पुग्दाखेरि त्यहाँ माथि जाने मौका पनि मिल्यो। भिडियो हेरिदिनु भयो, thank you so much, नमस्ते, टेक केयर।